धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार उपस्थित सम्पूर्ण सर म्यामहरूमा मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलचौँ गाउँपालिका 3, पेसाले एक मोटिभेसन स्पिकर एन्ड ट्रेनर। यस जागरण एकाडेमी रिट्रिट सेन्टरले भर्चुअल माध्यमद्वारा आयोजना गरेको यस पोजिटिभ क्लासमा मलाई पनि सफलताको रहस्यबारे आफ्नो प्रस्तुति राख्न दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु र म यस संस्थाका वरिष्ठ प्रशिक्षक सरहरूलाई पनि सम्झन चाहे र आफ्नो विषयवस्तु अगाडि बढ्न चाहे। र विषयवस्तु रहेको छ, हजुरहरूलाई यो स्लाइडमा देखिराख्नु भएको छ, सफल secret of success, secret of success, है, सफलता बन्ने रहस्य होइन त? सबैजना चाहनुहुन्छ, तपाईँ चाहनुहुन्छ, तपाईँ चाहनुहुन्छ, सबै चाहनुहुन्छ, पक्कै पनि चाहनुहुन्छ। किन भन्दाखेरि सफलता नै हाम्रो अन्तिम लक्ष्य हो भन्ने खालको हुन्छ है। तर सफल बन्नका लागि चाहिँ के के कुराहरू गर्नुपर्छ या के के कुराहरू चाहिँ गर्नै हुँदैन हाम्रो जिन्दगीमा, यो चिजहरू हजुरहरूलाई सुनाउने छु। र सफलता भनेको के हो भन्ने कुरा त मैले पक्कै पनि भनिराख्नु पर्दैन। तपाईँ के त तपाईँको छोरो 1 देखि 2 मा जानु पनि एक सफलता नै हो हैन। तपाईँ कुनै पनि जागिर, सरकारी जागिरका लागि इन्टरभ्यू दिनुभयो हैन, त्यसमा तपाईँ पास हुनुभयो भने त्यो पनि सफलतै हो हैन। सफलता भने एकिन यो भन्ने छैन, तर जिन्दगीमा मान्छे कुदेको किन? सफल हुनका लागि। मान्छेहरू आज किन यहाँनिर तपाईँ मेरो स्पिच सुन्दै हुनुहुन्छ, किन? सफल बन्नका लागि। के तपाईँ यसो टाइम पास त गर्नु भएको छैन नि? टाइम पास नगर्नुहोस्, जिन्दगी टाइम पासले चल्दैन साथी, टाइम पासले चल्दैन। त्यही भएर हामी के त सफलै बन्न आएको। किन त सफल बन्न छ नि। आज मैले भनेको कुरा सायद तपाईँको दिमागमा राम्रोसँग पस्यो भने सफल बन्ने अवश्य चाहन्छ। तर आज मेरो कुरा त सुन्दै हुनुहुन्छ, अरू कतै अन्तै ध्यान छ भने चाहिँ तपाईँ सफल हुनुहुन्छ भन्ने मैले ग्यारेन्टी दिन सकिनँ है सर म्यामहरू, दुःख नमान्नु होला। तर तपाईँ आज मेरो कुरा 100% लिइराख्नु भएको छ, 100% मलाई फोकस गरिराख्नु भएको छ, मलाई देखिराख्नु भएको छ नि, मलाई हेरेर सुनिराख्नु भएको छ भने नि पक्कै पनि तपाईँ सफल बन्न हुनुहुन्छ। तर तपाईँले फलो गर्नु पर्यो मैले भनेको कुरा, मेरो कुरा सुनेर मात्रै हुँदैन हैन। त्यही भएको कारणले हामी सफलता भनेको के त, कुनै पनि कुरा, कुनै पनि आफूले बनाएको लक्ष्य लङ टर्म होस्, मिड टर्म होस्, सर्ट टर्म होस्, जे होस्, आफूले मन मस्तिष्कबाट, मस्तिष्कमा मात्रै होइन नि त, मनबाट पनि बनाएको चाहिँ त्यो लक्ष्य, त्यो कुनै कुरा छ भने त्यो तपाईँले क्लियर गर्नुहुन्छ, त्यो तपाईँले जित्नुहुन्छ भने तपाईँको सफलता त्यही रहेको छ हैन। त्यही भएर त्यो पनि सफलता रहेको छ। र सफलताको बारेमा यति भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो। तर अब सफल चाहिँ बन्ने कसरी त होइन त, सफल बन्ने कुराहरू पनि चाहियो नि होइन। सफल बन्ने भनेको चाहिँ म तपाईँहरूलाई एउटा छोटो कहानी सुनाएँ ल, यो सफलताको एकदमै मिल्नेछ। एउटा बडेमानको, यो मानिलिनुहोस्, हामी तपाईँ बिच चाहिँ एउटा ठुलो स्विमिङ पुल रहेछ। त्यो स्विमिङ पुलमा चाहिँ 3जना केटाहरू चाहिँ के त साइडमा बसिरहेको रहेछ र स्विमिङ खेलेको हेरिरहेको थियो। र त्यो 3जना केटाहरूलाई कहिल्यै जिन्दगीमा स्विमिङ पनि खेलेको थिएन र उनीहरूलाई रहर चाहिँ थियो खेल्ने, तर उनीहरू के त खेलेको चाहिँ थिएन, खेल्ने रहर चाहिँ थियो। तर त्यहाँनिर पहिलो व्यक्तिले त्यहाँनिर उसले सोच्दै थियो कि मनमा नै यो काम त असम्भव जस्तो छ मेरो तर्फबाट, किन भन्दाखेरि माछा जस्तो माथि माथि पौडिरहेको छ हैन, त्यो पनि एकदम खुट्टा पनि माथि नै छ, यो यत्रो गहिरो यत्रो ठुलो दाहमा हैन स्विमिङ पुलमा कसरी चाहिँ अडिएको होला त के माछा जस्तो। मनमा नै जिज्ञासा, मनमा नै के हो त क्युरियोसिटी मनमा नै आइरहेको थियो। र त्यो पहिलो व्यक्तिले जिन्दगीमा त्यो सोचको कारणले चाहिँ के त जिन्दगीमा त्यो मान्छेले कहिले स्विमिङ न ट्राई गर्यो न गर्नेवाला छ। मनमा नै आफ्नो डरले, आफूले निर्माण गरेको डरले आफैलाई खायो के त्यो व्यक्ति त्यत्तिकै नै पर हट्यो। र दोस्रो व्यक्तिको चाहिँ अलिक इन्ट्रेस्टिङ क्यारेक्टर छ के, सुन्नु होला है, ध्यानपूर्वक सुन्नु होला। दोस्रो व्यक्तिले चाहिँ सोचिरहेको थियो कि अरे यस्तो स्विमिङ खेल्नु कुन ठुलो कुरो होला, हेर्नु यसले खेलेको यसले खेलेको ए भएकै छैन, योभन्दा त म राम्रो खेलिदिन्छु हौ, योभन्दा त अलिक म मजाले खेलिदिन्छु होला। जिन्दगीमा त्यो मान्छेले स्विमिङ ट्राई नै गरेको छैन एटलिस्ट, सोच्नुहोस् के ओभर कन्फिडेन्ट, योभन्दा त म राम्रो खेल्थेँ होला क्या भनेर सोच्यो। साथसाथै त्यो मान्छेले त्यो गहिरो न गहिरो स्विमिङ पुलमा चाहिँ त्यो ओभर कन्फिडेन्टको कारणले चाहिँ हाम फाल्यो। हाम फालेपछि त्यो अब मैले भन्नु पर्दैन होला त्यो मान्छेको के बिजोग भयो, के हालात भयो भन्ने कुरा तपाईँ आफैले महसुस गरिसक्नुभयो क्या। त्यो मान्छे चाहिँ या त त्यो डुबेर मर्छ या त त्यो मान्छे कसैले देखिहालेछ भने त्यसलाई बाहिर त निकाल्छ, निकालेर त्यो मान्छेलाई सोद्धा के भएको थियो भन्दाखेरि सोद्धाखेरि त्यो मान्छे जिन्दगीमा त्यो डरले त्यो स्विमिङ कहिल्यै नै ट्राई नै गर्दैन। जिन्दगीमा यति डर बसिसकेको हुन्छ कि अब त मैले पौडी खेल्नु नै हुँदैन, स्विमिङ गर्नै नै हुँदैन, जिन्दगीमा मेरो लागि यो स्विमिङ गर्नु लेखेकै होइन रहेछ भनेर सोच्छ। दिमागमा यति बसिसक्छ कि मनमा यति बसिसक्छ कि त्यो मान्छेले कहिल्यै पनि हटाउनै सक्दैन कि, बुझ्नुभयो नि। त्यही यो दुईटा सेक्सन छ नि, यो जति दुईटा क्यारेक्टर छ नि, यो कहिल्यै पनि सफलताको भागीदार हुँदैन कि। किन भन्दाखेरि त्यो मान्छेहरूले गर्ने तरिका धेरै फरक थियो। त्यो मान्छेहरूले एकदम यो अलिकति ट्र्याक नै फरक भइदियो के, बुझ्नुभयो नि, सफलताको लागि नै थिएन के, बुझ्नुभयो नि। त्यही भएको कारणले र तेस्रो व्यक्तिको क्यारेक्टर रहेको छ, यहाँहरूलाई यो पनि सुन्नुहोला ध्यानपूर्वक। तेस्रो व्यक्तिको क्यारेक्टर रहेको छ के त, तेस्रो व्यक्ति चाहिँ त्यहाँनिर स्विमिङ खेलिरहेको ठाउँमा गयो, गएर त्यहाँनिर स्विमिङ एक्सपर्ट व्यक्तिहरूलाई सोध्यो, यो कसरी खेलिन्छ सर, यो कसरी गर्न सकिन्छ, स्विमिङ खेल्न सकिन्छ भनेर भन्दाखेरि स्विमिङको एक्सपर्टवालाले के बताइदियो भन्दाखेरि, तिमी यहाँ नै अहिले खेल्न सक्दैनौ, तर थोरै पानी भएकोमा सानो स्विमिङ पुलमा तिमी सिको, थोरै स्विमिङ पुल पानी भएकोमा सिको, त्यसपछि बिस्तारै सिक्दै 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 जाँदा तिमीले के त ठुलो यो स्विमिङ पुलमा खेल्न सक्छौ भनेर सम्झायो। त्यो मान्छेले के त सोध्यो, बुझ्यो, त्यसपछि त्यो मान्छेले त्यो स्विमिङ खेल्न सुरु गर्यो। तर फर्स्ट व्यक्तिले के गरेको थियो त, मनमा नै डरले खेल्न सक्दिनँ होला भनेर एकदमै डर बसाइसकेको थियो आफ्नो मनमा। र दोस्रो व्यक्ति ओभर कन्फिडेन्टमा यस्तो सकिहाल्छु भनेर जिन्दगीभर त्यो मान्छे पनि डरले कहिले पनि स्विमिङै खेल्न सकेन। र त्यो दुईटा व्यक्ति कहिले पनि स्विमिङ खेल्ने सोच, स्विमिङ गर्ने सोच कहिले पनि त्यो मान्छेहरूले राखेन। त्यस्तै तेस्रो व्यक्ति भने सानो सानो स्विमिङ एक्सपर्ट व्यक्तिहरूसँग सिक्यो र सोध्यो कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर राम्रोसँग खेल्यो र त्यो व्यक्तिले जिन्दगीमा ठुलो ठुलो जतिकै ठुलो स्विमिङ पुलहरूमा पनि एक्सपर्ट भएर खेल्न सक्यो के। किन?
बुझ्नुभयो नि? आज तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, कुनै पेसामा आबद्ध हुनुहुन्छ, कुनै केही क्षेत्रमा लागिराख्नु भएको छ नि, कहिल्यै सोध्नु भएको छ तपाईँ के पेसा गर्दै हुनुहुन्छ? त्यो बिजनेस कसैले गरेको आइडिया लिनु भएको छ? कसैलाई सोध्नु भएको छ कसरी गर्नुभएको थियो, कति लगानी लगाएर, होइन, कसरी चाहिँ गर्नुभएको थियो, होइन? कुनै सर्टिफिकेट छ तपाईँसँग, होइन? त्यो बिजनेस गर्नका लागि कुनै सर्टिफिकेट तपाईँले सिप सिक्नु भएको थियो त्यो क्षेत्रको लागि, होइन? यत्तिकै हार खाइदिने, बुझ्नु? जिन्दगी यस्तै रहेको छ। हामी किन सफल हुँदैनौँ त? सफलता नहुनुको कारणै यही रहेको छ के, बुझ्नुभयो नि? कुनै पनि क्षेत्रमा हामी त्यो क्षेत्रप्रति चाहिँ हामी लगाव छौँ कि छैनौँ भन्ने कुराले सफलता निर्धारण गर्ने हो कि, बुझ्नुभयो नि? आज तपाईँ कुनै पनि क्षेत्रमा लाग्नु भएको छ नि, त्यो क्षेत्रमा चाहिँ के त त्यो मान्छे सफल भयो के, बुझ्नुभयो नि? यो एउटा तपाईँको स्विमिङको इक्जाम्पल मात्रै, हरेक क्षेत्रमा यो लागु हुनेछ कि हरेक क्षेत्रमा यो तिनवटा व्यक्ति, तिन क्यारेक्टर हुन्छ कि यो दुई क्यारेक्टर अत्यन्तै बढी हुन्छ कि यो दुईवटा क्यारेक्टर भनेको 99%, 1%ले मात्रै तपाईँको त्यो लास्टको व्यक्तिको, लास्टको क्यारेक्टरको काम गर्ने हो कि, बुझ्नुभयो नि? त्यही भएर आज तपाईँ सफल हुनुभएको छैन नि, हार नखानुहोस्, हार नखानुहोस् के। किन भन्दाखेरि तपाईँले एटलिस्ट त्यहाँनिर सोध्नु त पर्यो नि, तपाईँ कुन क्षेत्रमा काम गर्नुभएको छ के। इन्टरभ्यू दिनु, त्यो इन्टरभ्यू दिइसकेको व्यक्तिलाई सोध्नुहोस् कसरी जानुभएको थियो, कुन प्रिपेयरमा जानुभएको थियो। लोकसेवा पास गरिसकेको व्यक्तिलाई सोध्नुहोस् न, लोकसेवा तपाईँ इन्टरभ्यू जाँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ भने, बुझ्नुभयो नि? आज हामी यही गल्ती गर्छौँ कि, यही गल्ती गर्छौँ कि। आज तल्लो घरको अन्धारेको छोराले त सकेन, मैले के सक्छु, ए त्यो त्यसले त सक्यो, म ऊ त ट्यालेन्ट थियो होइन, बहाना बनाउन अत्यन्तै खप्पिस हुन्छौँ कि हामी। कहाँबाट सफलता मिलोस् त हामीसँग, बुझ्नुभयो नि? सफलता मिल्दैन। त्यही भएको कारणले आज म यो तरिकाले बोलेर तपाईँहरूसँग कनेक्ट हुन सक्छु भने, तपाईँहरूलाई मैले यस्तो कुरा सुनाउन सक्छु भने, सायद तपाईँ पनि मेरो कुरा सुनेर तपाईँ पनि इम्प्रेस भएर सायद राम्रो काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु, बुझ्नुभयो नि? त्यही भएर हामीसँग सफल हुनका लागि यी चिजहरू हुनुपर्छ कि तपाईँसँग सबैभन्दा अगाडि सकारात्मक सोच हुनुपर्यो, बुझ्नुभयो नि? सकारात्मक सोचका साथ अगाडि बढ्नु भएन भने लाइफमा अगाडि बढ्नका लागि एकदम सकारात्मक सोच आउनुपर्छ। नेगेटिभ त कति आउँछ आउँछ, तर सकारात्मक सोचले भर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि बाली नाली लगाउँदा पनि त होइन, बिरुवा त तपाईँको रोप्नै पर्छ, रोप्दा पनि तपाईँको केही समयसम्म तपाईँको के त त्यो हेरचाह गरिएन भने त्यहाँ झारले घेरिएको छ। किन झारले घेरिएको हुन्छ? नराम्रो चिज त त्यतिकै आउने हो कि, बुझ्नुभयो नि? सिक्नु पर्दैन कि। तर त्यो हामीले मेहनत गरेको के त बिरुवा छ नि, त्यसलाई पनि पुरिरहेछ कि बेला बेला गएर हामीले गोड्छौँ कि अनि मात्रै फल खानु पाउँछौँ नि, होइन? त्यस्तै हो हाम्रो दिमाग भने पनि त्यही बारी हो, त्यही बारी हो कि, बुझ्नुभयो नि? त्यही बारी हो। बिउ सकारात्मक चिजहरू रोप्ने काम गरिराख्नुहोस् है। झारहरूलाई पन्साउने काम गर्नु चाहिँ हामीले नयाँ सोच नै लगाउने हो कि, बिरुवा नै थप्ने हो कि त्यहाँ, बुझ्नुभयो नि? गोड्नु पऱ्यो क्या त्यसलाई, स्क्यान गर्नु पऱ्यो कि। तपाईँको मोबाइलमा भाइरस भयो भने स्क्यान, मोबाइलै ह्याङ हुन्छ नि, त्यस्तै हो। त्यही भएर जीवनमा म हमेसा भन्ने गर्छु कि हामी सकारात्मक सोचका साथ कन्फिडेन्ट, सेल्फ कन्फिडेन्ट, आत्मविश्वास हुनु पऱ्यो, म गर्न सक्छु भन्ने हुनु पऱ्यो कि एउटा हिम्मत हुनु पऱ्यो, बुझ्नुभयो नि? र अर्को भनेको हामी के त समयको व्यवस्थापन गर्न सक्नु पऱ्यो। समयलाई ठिक टाइममा चाहिँ कसरी म्यानेज गर्ने, कुन तरिकाले गर्दा चाहिँ म सफलतामा पुग्न सक्छु भन्ने कुराहरू पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। निरन्तरता दिनु पऱ्यो तपाईँ, निरन्तरता, बुझ्नुभयो नि? पाइन्ट टु पाइन्ट निरन्तरता। जुन काम गर्दै हुनुहुन्छ, जुन कुरामा सक्सेस हुन चाहनुहुन्छ, त्यो क्षेत्रलाई चाहिँ एकदम निरन्तर दिनुपर्ने छ। किनभने निरन्तर दिनु भएन भने तपाईँ सफलता हुन त तपाईँ रोप्नुभयो बिरुवा रोप्नुभयो, तपाईँ त्यसलाई गोडमेल गर्नुहुने होइन, तपाईँ हेरचाह नै गर्नुहुन्न, कसरी हो त्यही हो सफलता हुने, बुझ्नुभयो नि? त्यही भएर एकदम निरन्तरता दिनु पऱ्यो। गुनासो गर्न छोडिदिनु पऱ्यो, गुनासै गरिदिनु छोडिदिनु।
अरूले जेसुकै गरोस्, गुनासो गरिदिनुहोस्। र मेरो प्रस्तुति कस्तो लाग्यो हजुरहरू सफलताको रहस्यको बारेमा यहाँहरूले भिडियो लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ नयाँ भिडियोहरू सिर्जना गर्नेछु। यस्तो यस्तै नयाँ कुराहरू सुनाउने र सिकाउने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।